हेलो एभ्रिवान, इयर एन्ड प्रोजेक्टको गाइड भिडियोमा यहाँहरूलाई स्वागत छ। यस भिडियोबाट म हजुरहरूलाई इयर एन्ड प्रोजेक्ट भनेको के हो, यो प्रोजेक्ट गर्नु कतिको आवश्यक छ र यसलाई सहज ढङ्गबाट कसरी गर्न सकिन्छ भन्ने कुराको जानकारी दिनेछु। आउनुहोस् सुरु गरौँ। डिजी करिकुलम पढेपछि स्टुडेन्टले थ्रु आउट the year सिकेको कुरालाई प्र्याक्टिकली अपनाउन सक्ने एउटा प्लेटफर्म हो year end project. DG annual इभ्यालुएसनमा year and प्रोजेक्टले 50% weightage क्यारी गर्छ। रिमेनिङ 50%मा चाहिँ 25% मिड इयर प्रोजेक्टले कभर गर्छ भने अर्को 25% डिजी स्कुलले लिने एमसिक्यू एक्जामले क्यारी गर्छ। यहीँबाट पनि थाहा पाउन सकिन्छ कि इयर एन्ड प्रोजेक्ट कतिको इम्पोर्टेन्ट छ भनेर। यो प्रोजेक्टको फुल मार्क्स चाहिँ 100 हो र यसलाई 2 पार्ट्समा डिभाइड गरिएको छ, पार्ट ए प्रोजेक्ट र पार्ट बी रिपोर्ट। दुवै प्रोजेक्ट र रिपोर्टले 50 मार्क्स क्यारी गर्छन् र दुवैको पास मार्क्स भनेको 20 हो। भनेपछि year end project successfully complete गर्नको लागि प्रोजेक्ट पोर्सनमा पनि पास हुनु पर्यो र रिपोर्ट पोर्सनमा पनि पास हुनु पर्यो। यदि एउटा कुनै प्रोजेक्ट पोर्सनमा चाहिँ पास भएको छ र रिपोर्ट पोर्सनमा चाहिँ फेल भएको छ वा भाइस भर्सा भने त्यो प्रोजेक्टलाई ओभरअल्ली फेल प्रोजेक्ट कन्सिडर गरिनेछ। DG course completion certificate receive गर्नको लागि चाहिँ स्टुडेन्टले यो प्रोजेक्ट कम्पलसरी रूपमा पास गर्नुपर्ने हुन्छ। स्टुडेन्ट्स जसको प्रोजेक्ट चाहिँ एक्सेप्सनल छ उनीहरूले चाहिँ कोर्स कम्प्लिसन सर्टिफिकेट साथै एक्सक्लुसिभ प्राइजेस र विनर सर्टिफिकेट पनि रिसिभ गर्नेछन्, जुन चाहिँ एकदमै भ्यालुएबल हुनेछ। अब लागौँ प्रोजेक्टतर्फ। नेभिगेटर्स 4 को इयर एन्ड प्रोजेक्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा हामीले एउटा डाटा इन्भेस्टिगेसन क्यारी आउट गर्नुपर्ने हुन्छ। इन्भेस्टिगेट गर्दाखेरि पाएको डेटालाई हामीले एक्सेल सिटमा ल्याएर फाइनली त्यसलाई पावर पोइन्टमा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। प्रोजेक्ट्स रिक्वायरमेन्टको कुरा गर्नु पर्दाखेरि फर्स्टमा चाहिँ हामीले 25 न्युमेरिक भेरिएबल्स भएको कुनै डेटालाई चाहिँ A4 पेपरमा क्याप्चर गर्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रो बुकको लेसन 1 को पनि हामी हेल्प लिन सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ लेसन 1 मा यो एउटा डाटा क्याप्चर फर्म दिएको छ, जसमा चाहिँ पर्पल कलर 3जनालाई मन परेको, ब्लू कलर 2जनालाई मन परेको इटिसी यो डेटा दिएको छ। यस्तै डेटा सिट चाहिँ तपाईँले पनि बनाउनु पर्ने हुन्छ। ध्यान दिनुहोस्, यो हेर्दाखेरि न्युमेरिक डेटा नभए पनि यसलाई पछि तपाईँले लिस्ट गर्ने बेलामा यो न्युमेरिक डाटा नै हुन जान्छ। जस्तै पर्पल कलर मनपर्ने 3जना, ब्लू कलर मनपर्ने 2जना इटिसी। अर्को तरिका डेटा क्याप्चर गर्ने भनेको चाहिँ तपाईँले सिम्पली A4 पेपरमा यसरी suppose Ram 30 KG, Shyam 32 KG, Hari 28 KG and so on, यसरी पनि तपाईँले डेटालाई चाहिँ A4 पेपरमा क्याप्चर गर्न सक्नुहुन्छ। यो डेटा क्याप्चरको तपाईँले पाउनुहुनेछ 5 मार्क्स। नेक्स्ट भनेको चाहिँ तपाईँले अर्गनाइज गरेको डेटा चाहिँ तपाईँले एमएस एक्सेलमा इम्पोर्ट गर्नुपर्ने हुन्छ। एमएस एक्सेलमा इम्पोर्ट गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ तपाईँको डेटालाई तपाईँले राम्रोसँग फर्मेट गरिदिनु होला। फर इक्जाम्पल यहाँ सबै कुरा सेन्टर अलाइन छ। अर्को भनेको म यहाँ बोर्डर्समा गएर अल बोर्डर्स राखेर हेडर रोलाई सेट गर्दै भने चाहिँ यो टेबल अलिकति बढी अट्र्याक्टिभ र मिनिङफुल देखिन्छ। एक्सेलमा तपाईँले डाटा इम्पोर्ट गरेको र डाटालाई फर्मेट गरेकोमा अर्को 5 मार्क्स सजिलै सेक्योर गर्न सक्नुहुन्छ। त्यसपछि हामीले यो इम्पोर्ट गरेको डेटाबाट चाहिँ 3टा मिनिङफुल चार्ट बनाउनु पर्छ। फर इक्जाम्पल मैले यहाँ एउटा चार्ट लिएको छु। यो चार्टलाई चाहिँ हामी बार चार्ट पनि भन्ने गर्छौँ। यो चार्ट एक हिसाबले मिनिङफुल नै छ, किनकि यहाँनिर यहाँ नाम अनुसार कसको डेटा चाहिँ कति छ सजिलै देख्न सकिन्छ। यस्तै 3टा मिनिङफुल चार्ट चाहिँ तपाईँले यही एक्सेलकै स्प्रेडसिटमा ल्याउनु पर्ने हुन्छ। र ध्यान दिनुहोस्, यो चार्टको टाइटल तपाईँले राम्रोसँग लेबल गर्नुपर्ने हुन्छ, चार्टलाई पनि अलिकति अट्र्याक्टिभ बनाउनु पर्ने हुन्छ। यहाँ एउटा चार्ट इम्पोर्ट गरेको तपाईँले 3 मार्क्स, त्यसै गरी 3टा चार्ट इम्पोर्ट गरेको टोटल 9 मार्क्स पनि सजिलै सेक्योर गर्न सक्नुहुन्छ। नेक्स्ट भनेको चाहिँ हामीले एक्सेलमा डाटालाई इम्पोर्ट गरेपछि त्यो डेटालाई पावर पोइन्टमा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। पावर पोइन्टमा तपाईँको डेटालाई रिप्रेजेन्ट गर्दा फर्स्टमा चाहिँ एउटा टाइटल स्लाइड चाहिन्छ। टाइटल स्लाइडमा चाहिँ तपाईँले आफ्नो एउटा टाइटल बनाउनु पर्ने हुन्छ तपाईँको डाटा इन्भेस्टिगेसनको। ध्यान दिनुहोस्, टाइटल स्लाइड चाहिँ एकदमै अट्र्याक्टिभ र अपिलिङ हुनुपर्ने हुन्छ। टाइटल स्लाइडको तपाईँले 2 मार्क्स सेक्योर गर्न सक्नुहुन्छ। त्यसपछि आउँछ data capture slide. Data capture स्लाइडमा चाहिँ तपाईँले क्याप्चर गरेको डेटा जुन तपाईँले एमएस एक्सेलमा इम्पोर्ट गर्नुभएको छ त्यो टेबललाई चाहिँ सिम्पली यहाँ तपाईँले कपी पेस्ट गर्न सक्नुहुन्छ र साइडमा यो डेटाको अझ ब्रिफ डिस्क्रिप्सन दिन सक्नुहुन्छ। फर इक्जाम्पल यो डेटा तपाईँले कसरी लिनुभयो, कहाँबाट लिनुभयो, कसलाई इन्भल्भ गराउनु भयो र यो डेटा हामीले हेर्दा के कुरा कन्सिडर गर्नुपर्छ इटिसी सबै कुरा पनि तपाईँले डेटा क्याप्चर स्लाइडमै राख्न सक्नुहुन्छ। डेटा क्याप्चर स्लाइडबाट तपाईँले अर्को 5 मार्क्स सजिलै सेक्योर गर्न सक्नुहुन्छ।
त्यसपछि आउँछ data visualization slide. Data visualization slide भनेको चाहिँ हामीले क्याप्चर गरेको डेटालाई चाहिँ भिजुअलाइज गर्नलाई हेल्प गर्नु हो। त्यसको लागि हामी सिम्पली एक्सेलमा बनाएको चार्टलाई चाहिँ यो स्लाइडमा कपी गरेर राख्न सक्छौँ। ध्यान दिनुहोस्, यहाँ पनि तपाईँले यो चार्टलाई सिम्पली कपी मात्र गर्नुभयो भने राम्रो मार्क्स सेक्योर नगर्नु होला। यो चार्टहरूलाई चाहिँ तपाईँले कसरी फर्मेट गरेर राम्रो डिजाइन गर्न सकिन्छ, स्लाइडको थिम अनुसार कसरी मेन्टेन गर्न सकिन्छ, त्यो कुरालाई पनि ध्यान दिनु होला। यो एउटै स्लाइडमा तपाईँलाई तिनटै चार्ट अटाउन गाह्रो भएको खण्डमा चाहिँ तपाईँले डाटा भिजुअलाइजेसनको लागि अर्को एउटा स्लाइड पनि बनाउन सक्नुहुन्छ। डाटा भिजुअलाइजेसन स्लाइडको पनि तपाईँले अर्को 5 मार्क्स सजिलै सेक्योर गर्न सक्नुहुन्छ। लास्टली भनेको चाहिँ data interpretation slide. Data interpretation स्लाइडमा चाहिँ तपाईँले यो सबै डाटा इन्भेस्टिगेसन क्यारी आउट गरेर चाहिँ के रिजल्ट अथवा के कन्क्लुजन चाहिँ पाउनुभयो त। फर इक्जाम्पल 90% यहाँ जो जो मान्छे इन्भल्भ हुनुभएको छ उनीहरूको न्युमेरिक भ्यालु चाहिँ 60% कटेको छ कि, यो मात्र एउटा इक्जाम्पल थियो। यस्तै तपाईँले क्यारी आउट गरेको इन्भेस्टिगेसनबाट चाहिँ के के एक्चुअल रिजल्ट फेला पार्नुभयो त, त्यस्तै कुनै तिनवटा की फाइन्डिङ्स चाहिँ तपाईँले यहाँनिर लिस्ट गर्न सक्नुहुन्छ। एउटा की फाइन्डिङको चाहिँ तपाईँले 3 मार्क्स पाउनुहुनेछ। भनेपछि डेटा इन्टरप्रिटेसन स्लाइडबाट तपाईँले टोटल 9 मार्क्स सेक्योर गर्न सक्नुहुनेछ। अर्को कुरा ध्यान दिनुहोस्, तपाईँले यो प्रेजेन्टेसन बनाउँदाखेरि यस्तै ब्ल्याङ्क स्लाइड मात्र भयो भने तपाईँले एकदमै मिनिमल मार्क्स स्कोर गर्नुहुनेछ। त्यही भएर प्रेजेन्टेसनलाई चाहिँ कसरी अट्र्याक्टिभ बनाउने त्यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यो स्लाइड स्ट्याटिक छ, यसलाई डाइनामिक बनाउने हो कि ट्रान्जिसन्सहरू हाल्ने हो कि डिजाइन राम्रो राम्रो डिजाइनहरू चुज गर्ने हो कि, यो सबै गरेर स्लाइडलाई चाहिँ एकदमै अट्र्याक्टिभ बनाइदिनु होला। र फाइनल 10 मार्क्स सेक्योर गर्नको लागि चाहिँ तपाईँको प्रोजेक्ट एकदमै क्रिएटिभ र युनिक हुनुपर्ने हुन्छ। तपाईँले A4 पेपरमा डाटालाई क्याप्चर गर्दाखेरि, त्यसलाई एक्सेलमा इम्पोर्ट गर्दाखेरि, फेरि त्यसलाई पावर पोइन्टमा रिप्रेजेन्ट गर्दाखेरि, यो सबै कुरा गर्दाखेरि चाहिँ तपाईँले आउट अफ the box सोचेर कुनै नयाँ अप्रोच ल्याउन सक्नुहुन्छ, एकदमै युनिक खाले प्रोजेक्ट क्रिएट गर्न सक्नुहुन्छ, डिजाइन वाइज पनि प्रोजेक्टलाई एकदमै अपिलिङ बनाउन सक्नुहुन्छ। यो सबै गरेको बापत तपाईँले एडिसनल 10 मार्क्स सजिलै सेक्योर गर्न सक्नुहुनेछ। फाइनली तपाईँले प्रोजेक्ट सबमिट गर्ने बेला चाहिँ तिनवटा फाइल सबमिट गर्नुपर्ने हुन्छ। फर्स्ट भनेको चाहिँ इन्भेस्टिगेसनको इमेज, यो इमेजको फाइल फर्मेट चाहिँ जेपेग वा पिएनजी हुनसक्छ। नेक्स्ट भनेको चाहिँ तपाईँले पावर पोइन्ट प्रेजेन्टेसन जुन तपाईँले बनाउनु भएको छ त्यो पठाउनु पर्ने हुन्छ। लास्टली तपाईँले डेटालाई भिजुअलाइज गर्न युज गरेको स्प्रेडसिट फाइल जुन चाहिँ हामीले एमएस एक्सेलबाट बनाएको थियौँ त्यो पनि सबमिट गर्नुपर्ने हुन्छ। भनेपछि टोटल तपाईँले यो प्रोजेक्टको लागि तिनवटा फाइल सबमिट गर्नुपर्ने हुन्छ। पार्ट बी रिपोर्टले अर्को 50 मार्क्स क्यारी गर्छ, जसमा इन्ट्रोडक्सनले 5 मार्क्स, अब्जेक्टिभले 5 मार्क्स, प्रोसिड्योरले 20 मार्क्स, फाइन्डिङ्सले 15 मार्क्स र कन्क्लुजनले 5 मार्क्स क्यारी गर्छ। इन्ट्रोडक्सन लेख्दाखेरि चाहिँ वर्ड काउन्ट रेन्ज हुनुपर्नेछ 25 to 75 words. इन्ट्रोडक्सनमा चाहिँ सिम्पली तपाईँले डेटा इन्भेस्टिगेसन भनेको के हो र डेटा इन्भेस्टिगेसन गर्नलाई तपाईँले कुन कुन टुल युज गर्न लाग्नु भएको छ यो सबै कुराको सर्टमा डिस्क्राइब गर्न सक्नुहुन्छ। नेक्स्ट भनेको अब्जेक्टिभ। अब्जेक्टिभको वर्ड काउन्ट रेन्ज भनेको 15 to 50 words. Objective चाहिँ तपाईँले भर्बबाट स्टार्ट गर्नुपर्ने हुन्छ। यो केसमा चाहिँ हाम्रो अब्जेक्टिभ हुनसक्छ carry out data investigation related to this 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 using tools like this this this. यसरी तपाईँले एउटा सेन्टेन्स फर्मुलेट गर्नुपर्ने हुन्छ। त्यसपछि आउँछ प्रोसिड्योर। प्रोसिड्योरको वर्ड काउन्ट रेन्ज हुनुपर्ने हुन्छ 125 to 250 words. प्रोसिड्योरमा तपाईँले प्रोजेक्टको how पार्टलाई एक्सप्लेन गर्नुहुन्छ। यो केसमा चाहिँ हामीले डेटा क्याप्चर कसरी गऱ्यौँ, डेटा क्याप्चरमा कसलाई इन्भल्भ गरायौँ, त्यो डेटालाई कसरी एक्सेलमा इम्पोर्ट गऱ्यौँ, कुन कुन चार्ट लिने भनेर कसरी डिसाइड गऱ्यौँ, फेरि पछि पावर पोइन्टमा ल्याउँदाखेरि पावर पोइन्टलाई कसरी अपिलिङ बनायौँ इटिसी, यो सबै कुरा चाहिँ तपाईँले प्रोसिड्योरमा लेख्न सक्नुहुन्छ। ध्यान दिनुहोस्, प्रोसिड्योर चाहिँ तपाईँले बुलेट पोइन्ट्समा लेख्नुभयो भने राम्रो हुन्छ र तपाईँले डिफ्रेन्ट स्क्रिनसट्सहरू पनि युटिलाइज गर्न सक्नुहुन्छ प्रोसिड्योरलाई अझ क्लियर र स्ट्रङ बनाउनको लागि। त्यसपछि आउँछ फाइन्डिङ्स। फाइन्डिङ्सको word count range 100 to 200 words हुनुपर्ने हुन्छ। फाइन्डिङ्समा चाहिँ तपाईँले यो प्रोजेक्ट गर्दाखेरि के के इन्साइट्स पाउनुभयो त त्यो लेख्न सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँले data investigation, data capture, visualization, data interpretation यसको बारेमा के पत्ता लगाउनु भयो। अर्को भनेको तपाईँले टुल्सहरू जुन जुन युज गर्नुभएको छ, एमएस एक्सेल, पावर पोइन्टको बारे के पत्ता लगाउनु भयो, यो सबै कुरा लेख्न सक्नुहुन्छ। फाइन्डिङ्समा तपाईँले अर्को कुरा लेख्न सक्ने भनेको चाहिँ कन्टेन्ट स्पेसिफिक भएर पनि लेख्न सक्नुहुन्छ। तपाईँले क्यारी आउट गरेको डेटा इन्भेस्टिगेसनबाट तपाईँले के के की फाइन्डिङ्सहरू पत्ता लगाउनु भएको थियो त त्यो पनि तपाईँले फाइन्डिङ सेक्सनमै लेख्न सक्नुहुन्छ। लास्टली आउँछ कन्क्लुजन। कन्क्लुजनको वर्ड काउन्ट रेन्ज हुनुपर्ने हुन्छ 25 to 75 words. कन्क्लुजनमा चाहिँ तपाईँले यो प्रोजेक्ट बनाएको ओभरअल प्रोसेसलाई समराइज गर्नुपर्ने हुन्छ र के कुरा सिक्नुभयो त्यसलाई पनि सर्टमा लेख्नुपर्ने हुन्छ। कन्क्लुजन एउटा या दुईवटा सेन्टेन्सको भए राम्रो हुन्छ।
अब हामी कुरा गरौँ what not to डुको बारेमा। फर्स्टमा चाहिँ तपाईँले डेटा क्याप्चर गर्दाखेरि ऱ्यान्डम डेटा चाहिँ कलेक्ट नगरिदिनु होला। तपाईँले जेन्युनली डाटा इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। आफ्नो फ्रेन्ड्स, टिचर्स, प्यारेन्ट्सलाई इन्भल्भ गराउन सक्नुहुन्छ। नेक्स्ट भनेको चाहिँ तपाईँको डाटा क्याप्चर चाहिँ साथीको डेटा क्याप्चरसँग अलाइन हुनु भएन। सबैले unique data capture carry out गर्नुपर्ने हुन्छ, नत्र तपाईँले डेटा क्याप्चरवाला मार्किङ सेक्सनमा एकदमै मिनिमल मार्क्स स्कोर गर्नुहुनेछ। त्यसपछि आउँछ चार्ट सेलेक्सनको कुरा। तपाईँले एमएस एक्सेलमा ऱ्यान्डमली चार्टलाई सेलेक्ट नगरिदिनु होला। यस्तो यस्तो मात्र चार्ट सेलेक्ट गर्नु जसले चाहिँ जेन्युनली केही मिनिङ दिन सक्छ तपाईँको डेटा इन्भेस्टिगेसनलाई। अर्को भनेको चाहिँ पावर पोइन्टमा तपाईँले सिम्पली टेबललाई कपी गरेर, चार्टलाई कपी गरेर मात्र हुँदैन। तपाईँले पावर पोइन्ट प्रेजेन्टेसनको डिजाइन, एस्थेटिक्स, युनिकनेस त्यो सबै कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ राम्रो मार्क्स ल्याउनको लागि। लास्टली कुरा आउँछ फाइल सबमिसनको। ध्यान दिनुहोस्, तपाईँले सबमिट गर्नुपर्ने फाइल तिनवटा हो। तिनवटामा एउटा भनेको इमेज फाइल डाटा क्याप्चरको, अर्को भनेको एक्सेल फाइल र लास्टली प्रेजेन्टेसन फाइल। यो तिनवटा फाइलमध्ये कुनै एउटा फाइल पनि तपाईँले छुटाउनु भयो भने तपाईँले सेक्योर गर्ने मार्क्समा ड्रास्टिक डिफ्रेन्स आउन सक्नेछ। तपाईँलाई मार्किङ स्किमको बारेमा अझ राम्रोसँग थाहा पाउनु मन छ भने डकुमेन्टको लास्टमा भएको मार्किङ रुब्रिक सेक्सन राम्रोसँग पढिदिनु होला। नेभिगेटर्स फोरको इयर एन्ड प्रोजेक्टको गाइड यति नै थियो। I hope तपाईँहरू सबैले आफ्नो प्रोजेक्टमा फुल एफोर्ट दिनुहुन्छ होला। All the best and thank you.